ओके, हामी चाहिँ आज लेसन 8 मा रहेका छौँ, जहाँ चाहिँ के छ खाजोक ग्वा अथवा छिङ्गु हैन, जुन चाहिँ के त परिवार अथवा साथी भनेर भनेको छ है त। खाजोक भनेको पनि परिवार हुन्छ अनि प्लस खागु भनेको पनि परिवार हुन्छ अनि यसले फर्निचर पनि जनाउँछ है त। हजुरले त्यसरी बुझ्नु होला। खागु भनेको परिवार अनि फर्निचर, खाजोक भनेको चाहिँ परिवार। ओके, हजुरले त्यति चाहिँ बुझ्नु होला है त। ल, राम्रोसँग भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला अनि राम्रोसँग नोट गरेर राम्रोसँग पढ्नु होला है। मैले लगातार हजुरहरूलाई 60 लेसनसम्म पक्कै पनि यो मिनिङहरू ल्याउने छु। ओके, राम्रोसँग पढ्नु होला र भिडियोलाई जति सक्दो सेयर गर्नु होला। भिडियोलाई राम्रोसँग अन्तिमसम्म हेरेर साथ दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ हजुरलाई यस्तै टाइपको भिडियो चाहिन्छ भने पहिला च्यानललाई पनि सब्सक्राइब गर्नु होला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नु होला है त। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरिहालौँ। ल ओके, मैले यो बुझाइहालेँ हैन। खाजोक भनेको परिवार, छिङ्गु भनेको साथी, ग्वा भनेको के त यो चाहिँ हाम्रो नाउन प्लस वा ग्वा लागेको हो। ग्वा भनेको रसँग वा भन्ने लाग्छ अर्थ, हजुरले त्यति बुझ्नु होला। ल अब ना, ना भनेको म, ना भनेको म हैन, ना भनेको म, अनि छ भनेको पनि म, अनि छन् भनेको पनि म हैन, अनि छनुन भनेको पनि म। ओके, यो सबै के हो, म मात्रै हो है त। ल, ना भनेको म, छ भनेको म, ना भनेको अनौपचारिक म हो क्या है, हजुरले त्यसरी बुझ्नु होला। अब अर्को छ के त नायराम। नायराम भनेको सूची बनाउने अथवा क्रमिक मिल्ने। नायराम, नायराम भनेको क्रमिक मिल्ने अथवा सूची बनाउने, क्रमिक मिल्ने अथवा सूची बनाउने नायराम। नाइ, नाइ भनेको उमेर। ओके, नाइ भनेको उमेर, यन्से भनेको पनि उमेर, नाइ भनेको उमेर, यन्से भनेको पनि उमेर है त। ल, नोट गरिहाल्नु होला है बटाबट। ओके, अब त्यसपछि अर्को छ नाइय तारा भनेको उमेर अनुसार है त। नाइय तारा भनेको उमेर अनुसार। अब यो ए तारा भनेको मैले हजुरलाई बुझाउन चाहेँ, तारा, तारा अनुसार, तारास अनुसार हैन, ए तारा, ए तारास अनुसार हुन्छ है त। यिनीहरू चाहिँ ग्रामरबाट आउँछ। ल, अब अर्को छ नामदोङसेङ। नामदोङसेङ भनेको भाइ भइहाल्यो। अब यसमा थोङसेङ मात्रै आयो भने चाहिँ के हुन्छ त, भाइ बहिनी हुन्छ है। थोङसेङ मात्रै आउँछ भने भाइ बहिनी हुन्छ। त्यसपछि अर्को छ नाम्मे भनेको दाजुभाइ अथवा दिदीबहिनीहरू। नाम्मे, नाम्मे भनेको चाहिँ दाजुभाइ अथवा दिदीबहिनीहरू है त। नाम्मे भनेको चाहिँ के रहेछ अरे, दाजुभाइ तथा दिदीबहिनीहरू। ओके, दाजुभाइ दिदीभाइ अथवा जे भने पनि दाजुबहिनी दिदीभाइ। र नाम्जा, नाम्जा भनेको चाहिँ पुरुष, नाम्जा भनेको पुरुष, अनि नामसङ, नामसङ भनेको पनि पुरुष है त। नाम्जा भनेको पनि पुरुष अनि नामसङ भनेको पनि पुरुष है, हजुरले त्यो बुझिहाल्नु होला। र नामफ्यन भनेको चाहिँ श्रीमान। ओके, नामफ्यन, नामफ्यन भनेको श्रीमान, अनि फुइन भनेको चाहिँ श्रीमती है त, फुइन भनेको चाहिँ श्रीमती। ल, अब नोफिमाल र के त छन्देतमाल है त। नोफिमाल र छन्देतमाल भनेको यो चाहिँ के त आधारपूर्ण भाषा अथवा हामीले चाहिँ आधार गरेर रेस्पेक्टिभ भनौँ न है। नोफिमाल र छन्देतमाल भनेको चाहिँ रेस्पेक्टिभ है त, रेस्पेक्टिभ भाषा। नुना भनेको दिदी, तर कसले बोलाउँदा, केटीले बोलाउँदा है त, बहिनीले बोलाउँदा। नुना भनेको दिदी, केटीले बोलाउँदा। केटाले बोलाउनु पर्यो भने अन्नी है त, अन्नी, सरी, केटाले बोलाउँदा नुना, केटीले बोलाउँदा चाहिँ अन्नी है। मैले यहाँ मिस्टेक भनेको छु। नुना भनेको चाहिँ केटाले बोलाउँदाखेरि नुना भन्नु पर्यो र केटीले बोलाउनु पर्यो भने चाहिँ अन्नी केटीले भन्नु पर्यो है त। अन्नी दिदी भनेको केटीले हैन, अनि नुना दिदी भन्यो भने चाहिँ केटाले है त। मैले अलिकति मिस्टेक गरेको छु। ल, अब अर्को छ थाक्ता भनेको सफा गर्नु अनि पुछ्नु। ओके, थाक्ता, थाक्ता भनेको सफा गर्नु पुछ्नु, अनि इरुल थाक्ता भन्यो भने चाहिँ दाँत माझ्नु है त, इरुल थाक्ता। ओके, ल अब थुरनेदा, थुरनेदा भनेको प्रकट गर्नु, थुरनेदा भनेको चाहिँ प्रकट गर्नु, थुरनेदा, थुरनेदा भनेको चाहिँ के रहेछ, प्रकट गर्नु। ताक्ता खादा, ताक्ता खादा भनेको चाहिँ कडा हुनु क्या, कडा हुनु, बलियो हुनु हैन। अनि ताल, ताल भनेको छोरी, ताल भनेको छोरी, आदुल भनेको छोरा, आदुल, आदुल भनेको छोरा, ताल भनेको छोरी, आदुल भनेको छोरा। ओके, ल अब तोक्तो खादा भनेको चलाक हुनु, स्मार्ट हुनु, एकदमै बाठो हुनु क्या, तोक्तो खादा। तोक्तो खादा भन्दैन है यसलाई, तोक्तो खादा भनेर भन्छ। तोक्तो खादा भनेको स्मार्ट हुनु, चलाक हुनु हैन। अनि अर्को छ तुङतुङ हादा, तुङतुङ हादा भनेको मोटो हुनु, तुङतुङ हादा भनेको मोटो हुनु। अनि नालसिन हादा भनेको पातलो हुनु, नालसिन हादा फान्दे है, नालसिन हादा भनेको पातलो हुनु। ओके, तुङतुङ हादा भनेको मोटो हुनु।
अनि नालसिनादा भनेको चाहिँ पातलो हुनु है। मादाङ, मादाङ भनेको आँगन भइहाल्यो। मादाङ, मादाङ भनेको चाहिँ आँगन। मादुसी, मादुसी भनेको नेपालको मधुजी हैन, चिनिसक्नु भयो होला। मादुसी भनेको चाहिँ नेपालको पात्र हो मधुजी। ओके, ल मालसुम सिधा, मालसुम हाँसिदा है। मालसुम हाँसिदा भनेको चाहिँ के त बोल्नु हैन, कुराकानी गर्नु, यो तर केमा एकदम रेस्पेक्टिभ है त। अब यसको अरू पनि हुन्छन्, मारादा हैन, मारादा कुराकानी गर्नु है। अनि अर्को यो थेवा हादा पनि बुझिन्छ। थेवा हादा भनेको नि संवाद गर्नु हो खास है, थेवा हादा हैन। अनि त्यसपछि मैले यो मेट्दिएँ है। ल अब अर्को फेरि के छ यहाँ चाहिँ इयागी हादा, इयागी हादा हैन, अनि यगी हादा, यिनीहरू सबै के हुन्? कुराकानी गर्नु होला है त, कुराकानी गर्नु, बोल्नु हैन, सबै तिनै हुन्, वार्तालाप गर्नु। ल अब यो मारदा पनि यहीँ रहेछ है, कुराकानी गर्नु बोल्नु नै हो, यो पनि भइहाल्यो। अब त्यसपछि मासित्ता भनेको स्वाद हुनु, स्वादिष्ट हुनु। मात भनेको स्वाद, इत्ता भनेको हुनु हैन, मासित्ता, मात भनेको स्वाद, इत्ता भनेको हुनु, मासित्ता भयो स्वादिष्ट हुनु है। अब मरी भनेको टाउको, खिल्ता भनेको लामो हुनु, मरिदा खिल्गा, मरिगा खिल्दा भनेको चाहिँ टाउको लामो हुनु त मिल्दैन पक्कै नि, कपाल लामो हुनु हैन। मरी भनेको टाउको कपाल भनिन्छ। अनि मरी र खोगे, खोगे भनेको सिमिलर मिनिङ है, खोगे भनेको शिर हो, मरी भनेको टाउको कपाल, अनि मरिगा खिल्दा भनेको चाहिँ लामो कपाल चाहिँ लामो हुनु भनेर भनेको है त। ल अब त्यसको ठ्याक्क विपरीत चाहिँ मरिगा चाप्ता भनेको चाहिँ छोटो कपाल चाहिँ छोटो हुनु, कपाल छोटो हुनु, मरिगा चाप्ता, चाप्ता है। ओके, ल मक्ता, मक्ता भनेको खानु, मक्ता, मक्ता भनेको खानु। अनि रेस्पेक्टिभमा थुसिदा भनेको ग्रहण गर्नु, लिनु हैन, थुसिदा भनेको ग्रहण गर्नु, लिनु। अनि अर्को छ छप्सुयादा, छप्सुयादा है त। ओके, यो पनि के त ग्रहण गर्नु, लिनु, खानु नै बुझिन्छ है त। ल अब मसित्ता, मसित्ता भनेको चाहिँ के त ह्यान्डसम हुनु, आकर्षक हुनु क्या, देख्दा राम्रो देखिनु हैन। मसित्ता, मसित्ता भनेको ह्यान्डसम हुनु, आकर्षक हुनु। फान्दे आधा भनेको विपरीत हुनु, ठ्याक्कै उल्टो हुनु है। अब यसको उल्टो फेरि उल्टो पढ्नु पर्यो भने हामीले के फिसुत हैन, अनि खात्ता, फिसुत खात्ता भनेको के त उस्तै हुनु है त, सिमिलर। ओके, फान्दे आधा भनेको विपरीत हुनु, उल्टो हुनु, अनि फिसुत भनेको चाहिँ उस्तै अर्थ, अनि खात्ता भनेको पनि उस्तै, अझ तोक्कात्ता भन्ने पनि हुन्छ, तोक्कात्ता भनेको पनि उस्तै हुन्छ हैन। ल अब फानमाल भनेको अनौपचारिक ठाडो भाषा है त, अनौपचारिक ठाडो भाषा फानमाल। फानमाल भनेको के रहेछ अरे अनौपचारिक अनि ठाडो भाषा। ओके, त्यति बुझ्यो भने पुग्छ। ल अब फुमनिम भनेको अभिभावक बुबा आमा हैन, फुमनिम भनेको चाहिँ अभिभावक अनि बुबा आमा, अभिभावक बुबा आमा। अनि फुजिरान हादा भनेको एकदमै मेहनती हुने, एकदम जाँगरिलो हुनु क्या हैन, फुजिरान हादा भनेको एकदमै मेहनती हुने, एकदमै जाँगरिलो हुनु है। फुलफ्यान हादा भनेको चाहिँ असहज हुनु, फुलफ्यान हादा, फुलफ्यान हादा भनेको असहज हुनु क्या, असहज हुनु। फ्यान हादा मात्रै आयो भने चाहिँ सहज हुनु है त, फ्यान हादा आयो भने सहज हुनु। कुनै वाक्यको कुनै भवको अगाडि फुल आयो भने चाहिँ त्यो के हो त नकारात्मक हो भन्ने चाहिँ बुझ्ने है। ल फुल फ्यान हादा असहज हुनु, फ्यान हादा सहज हुनु। ओके, ल फिबिम्फाप भनेको चाहिँ मिक्स राइस भइहाल्यो हैन, मिश्रित खानाको परिकार भनेर भनेको छ, मिक्स राइस बुझिहाल्ने, त्यो बाहेक अरू केही बुझ्नु परेन है त, बुझ्नुभयो। ल अब यहाँ फिसुथादा उस्तै हुनु, समान हुनु, मैले यो भनिसकेँ। अब यसको सिमिलर मिनिङ के हुन्छ अरे खात्ता। ओके, खात्ता, खात्ता भनेको उस्तै हुनु, अनि तोक्कात्ता भनेको पनि उस्तै हुनुहुन्छ, फिसुथादा भनेको पनि उस्तै हुनु है त। पाल्ले आधा, पाल्ले आधा अनि पाल्ले रुलादा हैन, यिनीहरू सबै के हुन् लुगा धुनु, पाल्ले आधा पाल्ले रुलादा है। अनि सासिल भनेको सत्य तथ्य वास्तविक, सत्य तथ्य वास्तविक सासिल, सासिल भनेको चाहिँ सत्य तथ्य वास्तविक है त। अनि अब यहाँ अर्को आउला तपाईँलाई झुक्काउन, सिसल, सिसल भनेको सुविधा है, सुविधा है त, सिसल। ल साल्दा, साल्दा भनेको बसोबास गर्नु, के गर्नु बसोबास गर्नु, बाँच्नु, बसोबास गर्नु है त। साल्दा, साल्दा भनेको बाँच्नु, बसोबास गर्नु। अब यसमा अर्को पनि आउँछ खजु आधा, खजु आधा भनेको पनि बसाइ गर्नु, बसोबास गर्नु हैन। अनि त्यसपछि अर्को छ छेर्यु आधा, छेर्यु आधा यो चाहिँ भिजाको बसाइ गर्नु हो है। ल छेर्यु आधा भनेको पनि बसाइ गर्नु नै लाग्छ, हजुरले टिपिहाल्नु होला है, छेर्यु आधा।
है त। ल, अब त्यसपछि साङदेबाङ भनेको दोस्रो पक्ष हैन, साङदे अनि साङदेबाङ एउटै हो। साङदे र साङदेबाङ दोस्रो पक्ष अथवा अर्को पक्ष अथवा विपक्षी भन्ने बुझिन्छ साङदेबाङ है। अब साङवाङ भनेको स्थिति, परिस्थिति, आफ्नो अवस्था हैन। अनि त्यसपछि अब साङवाङ भन्ने बित्तिकै साजङ भइहाल्यो है त। साजङ भनेको नि अवस्था, साङवाङ भनेको नि अवस्था प्लस ख्याङ उ, ख्याङ उ भनेको पनि अवस्था है त। ख्याङ उ भनेको पनि अवस्था, हजुरले त्यो बुझ्नु होला। साङवाङ अवस्था, साजङ अवस्था, ख्याङ उ भनेको पनि अवस्था। ओके, ल अब त्यसपछि अर्को छ संज्ञकी खुफादा भनेको एकदमै हतारिलो हुनु, चटपटी स्वभावको हुनु, छटपटिनु के, लाइक हामीले बुझ्दाखेरि चाहिँ छटपटी रहनु भन्ने टाइपको हुन्छ नि। संज्ञकी खुफादा, संज्ञकी खुफादा, खुफादा मात्रै आयो भने चाहिँ हतार गर्नुहुन्छ। संज्ञकी खुफादा भनेको एकदमै हतारिलो हुनु, चटपटे स्वभावको हुनु, एकदमै आत्तिनु क्या हैन, हजुरले त्यसरी बुझ्नु होला। र अब सङ्घाम भनेको नाम भइहाल्यो, सङ्घाम, सङ्घाम भनेको नाम हैन, यो चाहिँ आधारपूर्ण हो। र अर्को हाम्रो नाम हुन्छ इरोम। ओके, इरोम भनेको नाम भइहाल्यो हैन। यो चाहिँ हाम्रो के त, यो सङ्घाम भनेको खास शुभ नाम भन्ने बुझिन्छ क्या, लाइक त्यही भएर रेस्पेक्टिभ हो यो। अनि इरुम भनेको चाहिँ नर्मल्ली भइहाल्यो, अब हामीले नाम भन्दा नि भयो क्या हैन। अनि स्विपके, स्विपके भनेको चाहिँ सजिलो गरियो खास, स्विपके नाउन प्लस गे अथवा भिएसटी प्लस गे लागो गरी भन्ने, ने गरी भन्ने लाग्छ यसमा। जस्तै स्विप्ता, स्विप्ता भनेको चाहिँ सजिलो हुनु क्या हो, त्यहीबाट आएको यो है त। स्विप्ता भनेको सजिलो हुनु, स्विपके भनेको सजिलो गरी हो है त। यहीँ तल पनि रहेछ ल। स्विप्ता, स्विप्ता भनेको चाहिँ सजिलो हुनु हैन, स्विप्ता भनेको सजिलो हुनु। अनि यसको विपरीत खोज्नु पर्यो भने चाहिँ अर्यप्ता, अर्यप्ता हैन। अनि हिमदुल्दा, हिमदुल्दा भनेको चाहिँ के त, गाह्रो हुनु, कठिन हुनु है त। हजुरले त्यो बुझ्नु होला। अर्यप्ता, हिमदुल्दा स्विप्ताको विपरीत फान्देमाल। ओके, ल अब सादा, सादा भनेको चाहिँ सस्तो हुनु, प्याक गर्नु। सादा त सादा, तर तपाईँले यो सादा पनि फेरि पढ्नुपर्छ। यो सादा भनेको चाहिँ किन्नुहुन्छ हैन, अनि यो सादा भनेको चाहिँ सस्तो हुनु, प्याक गर्नुहुन्छ। अनि अब यसको सिमिलर मिनिङ है त, यो सस्तो हुनु प्याक गर्नुको सिमिलर मिनिङ चाहिँ फोजाङ हादा हुन्छ है त। फोजाङ हादा, फोजाङ हादा, फोजाङ हादा भनेको प्याक गर्नु हैन, प्याक गर्नु। अनि सादा सस्तो हुनु, प्याक गर्नु है त। आन्ने फुइन भनेको के त, श्रीमती। आने अनि फुइन दुइटै हो, फुइन भने नि भयो, आने भने नि भयो, श्रीमती हो, दुइटैको अर्थ श्रीमती नै लाग्छ, आने फुइन है त। आदुल भनेको छोरा, मैले माथि पनि लेखाइदिइसकेको छु यो आदुल भनेको छोरा। र आबजी आप्पा, आबजी आप्पा, आबजी भनेको बुबा, आप्पा भनेको नि बुबा, तर आप्पा भनेको सर्ट फर्म भइहाल्यो हैन। आबजीको आप्पा मात्रै भन्यो भने नि बुबा भन्ने चाहिँ बुझ्यो है त। अनि अमनीको अम्मा भनिन्छ है त, अमनी अम्मा। ओके, ल अब आफुदा भनेको दुख्नु, बिरामी हुनु, आफुदा भनेको दुख्नु अनि बिरामी हुनु हैन, कुनै घाउ चोटपटक लागेर दुख्नु, बिरामी हुनु। अनि यामजन आधा भनेको चाहिँ एकदमै शान्त रहने, एकदम भद्र भला आदमी देखिनु क्या हैन, एकदमै सोझो टाइपको भद्र भला आदमी देखिनु, एकदमै सभ्य हुनु, संस्कारी हुनु भन्ने बुझिन्छ है यामजन आधा भनेको चाहिँ। ओके, ल अमनी अम्मा मैले भनिसकेको थिएँ माथि, अहिले पनि यहाँ आएको छ। ओके, ल केही भएन। अमनी अम्मा भनेको चाहिँ आमा है त। ल अन्नी, अन्नी मैले माथि पनि लेखाएको थिएँ है त। यो चाहिँ केटीले बोलाउँदा है, मैले त्यहाँ केटाले बोलाउँदा भनेको थिएँ, सो सरी मिस्टेक भयो। सो अन्नी भनेको चाहिँ केटीले बोलाउँदा र नुना भनेको चाहिँ केटाले बोलाउँदा क्या हैन। केटाले बोलाउँछ भने नुना भन्छ, केटीले बोलाउँछ भने अन्नी भनेर चाहिँ भन्ने गरिन्छ हैन। ल अब यादुङसिङ भनेको चाहिँ बहिनी, यादुङसिङ भनेको बहिनी, नामदुङसिङ भनेको भाइ, थोङसिङ मात्रै आयो भने चाहिँ भाइ बहिनी है। यादुङसिङ भनेको बहिनी, नामदुङसिङ भनेको भाइ, थोङसिङ मात्रै आयो भने भाइ बहिनी है त। ल अब यजा, यजा भनेको चाहिँ महिला केटी हैन, यजा भनेको महिला केटी। अनि यसको सिमिलर यसङ, यसङ भनेको पनि केटी है त, केटी अथवा महिला भन्ने बुझौँ न। ल अब यन्से, यन्से पनि उमेर हैन, यो चाहिँ मैले उता नाइमा पनि लेखेको थिएँ, नाइ पनि उमेर हैन, यन्से पनि उमेर है। अब सबै के त यो आधारपूर्ण है, आधारपूर्ण यन्से चाहिँ रेस्पेक्टिभ हो। ल अब त्यसपछि यप्पुदा भनेको सुन्दर हुनु, राम्री हुनु हैन, सुन्दरी हुनु, राम्री हुनु यप्पुदा है। ओप्पा भनेको दाजुले, दाजु भनेर केटीले बोलाउनु पर्यो भने ओप्पा है त। केटाले बोलाउनु पर्यो भने के भनिन्छ ल भन्नु त, ह्याङ है। केटाले बोलाउनु पर्यो भने ह्याङ, केटीले बोलाउनु पर्यो भने चाहिँ ओप्पा। ओके, ओप्पा भनेको चाहिँ केटीले बोलाउँदा, ह्याङ भनेको चाहिँ केटाले बोलाउँदा है। ल अब ओएमो, ओएमो वा संज्ञक भनेको चाहिँ, ओएमो भनेको बाहिरी रूप हैन, हामीले चाहिँ बाहिरी हेर्ने रूप है। हामीले कसरी हेरिन्छ भन्ने कुरा हो। वेमो भनेको बाहिरी हेराइ, वा भनेको र भइहाल्यो, संज्ञक भनेको चाहिँ व्यक्तित्व अथवा आफ्नो चरित्र हैन, बाहिरी हेराइ र चरित्र भन्ने हो खास। वेमो भनेको बाहिरी हेराइ, वा भनेको र, संज्ञक भनेको चाहिँ चरित्र। ओके, ल अब उइमी भनेको अर्थ भइ नै हाल्यो हैन, उइमी। अनि तुत भनेको पनि अर्थ है, तुत, यस्तो तुत आयो भने नि अर्थ लाग्छ। ओके, यो पनि लेख्नु होला। ल अब इरुम नाम, इरुम नाम हैन, इरुम नाम, संहाम नाम, संहाम नाम है। इवै खाथी, इवै खाथी भनेको यसरी, यसरी जस्तो, इवै खाथी भनेको यसरी, यसरी जस्तो है, इवै खाथी। ओके, इवै खाथी भनेको यसरी, यसरी जस्तो। अनि इत्ता, इत्ता भनेको चाहिँ हुनु हैन, इत्ता भनेको हुनु। अनि इदा भनेको पनि हुनु, इत्ता भनेको नि हुनु, इदा भनेको पनि हुनु। छादा भनेको चाहिँ सुत्नु, यो छादा भनेको चाहिँ सुत्नु है। अब तपाईलाई अर्को यस्तो छादा, ओरिजिनल छादा आयो भने चाहिँ के गर्ने हुन्छ यसको, ल भन्नु त? यसको चाहिँ चिसो हुनु है, यसको चाहिँ ओरिजिनल छादा आयो भने चाहिँ चिसो हुनु, अनि यो डुप्लिकेट छादा छ भने सुत्नु। ओके, ल अब छामे भनेको दिदी बहिनीहरू, छामे, छामे भनेको चाहिँ दिदी बहिनीहरू, छामे, छामे भनेको के त दिदी बहिनीहरू। अनि छालसेङ्गिदा भनेको एकदमै आकर्षक देखिनु, एकदम राम्रो देखिनु भन्ने हो, सुन्दर हुनु हैन। छालसेङ्गिदा, छालसेङ्गिदा भनेको राम्रो देखिनु, सुन्दर हुनु, छालसेङ्गिदा। ओके, ल अब छारादा भनेको राम्ररी गर्नु, राम्रो गर्नु, छारादा भनेको राम्ररी गर्नु, राम्रो गर्नु, छारादा, छारादा भनेको राम्ररी गर्नु, राम्रो गर्नु। अनि छाप्सुसिदा, छाप्सुसिदा थुसिदा खानु हैन, आदरपूर्ण अथवा रेस्पेक्टिभ है, छाप्सुसिदा थुसिदा है। मैले छप्सु आधा कता लेखेको थिएँ त्यो मिस्टेक रहेछ। छाप्सु आधा र थुसिदा, छाप्सु आधा र थुसिदा भनेको खानु तर रेस्पेक्टिभ हो है यो। अनि यसको अर्को के भयो, मक्ता, मक्ता भनेको पनि खानु है। ल अब छेमित्ता भनेको चाहिँ रमाइलो हुनु, छेमित्ता भनेको के त रमाइलो हुनु, छेमित्ता भनेको रमाइलो हुनु, छेमी अप्ता भनेको रमाइलो नहुनु, इत्ता अप्ता थपिन्छ है। ल अब अर्को छ छङ्दो पुन्मा नानिरा, छङ्दो पुन्मा नारीमा भनेको यति जति मात्र नभएर है, पुन्मा नानिरा भनेको मात्र नभएर, ग्रामरसँग हो यो। अनि छङ्दो पुन्मा नारिना आनिरा भनेको चाहिँ जति मात्र नभएर है त, जति मात्र होइन है। छोन्जोङ भनेको चाहिँ इज्जत अथवा सम्मान हैन, छोन्जोङ, छोन्जुङ भनेको इज्जत अथवा सम्मान, छोन्जुङ भनेको के त इज्जत अथवा सम्मान। ओके, अब त्यसपछि अर्को छ छोन्जुङ आधा, इज्जत गर्नु अनि सम्मान गर्नु है। छोन्जुङ आधा भनेको चाहिँ इज्जत गर्नु अनि सम्मान गर्नु, छोन्जुङ आधा भनेको चाहिँ इज्जत गर्नु अनि सम्मान गर्नु है। अब अर्को छ छोइसुङ हाजिमान, छोइसुङ हाजिमान भनेको चाहिँ माफ गर्नुहोस्, माफ गरे तापनि हैन। छोइसुङ हाजिमान भनेको माफ गरे तापनि, माफ भयो गरे, त्यही जिमान भनेको यता पनि नै लाग्छ। अब यहाँ चाहिँ माफ गर्नुहोस् तर भनेको छ, यो पनि मिल्छ, तर छोइसुङ हाजिमान भनेको माफ गरे तापनि भन्ने चाहिँ लाग्छ है। हजुरले त्यसरी बुझ्नु होला। छोइसुङ हादा भनेको माफ गर्नु हो, मियान हादा भनेको पनि माफ गर्नु हो। छुमुसिदा भनेको के त सुत्नु तर आदरमा, आदरार्थीमा हैन। छुमुसिदा भनेको सुत्नु तर आदरार्थीमा है। छुमुसिदा भनेको के त सुत्नु, छादा भनेको पनि सुत्नु हैन। यो छादा होइन है, सरी, यो डुप्लिकेट छादा, माथिको चाहिँ होइन है, यो माथिको होइन। ल यो छादा आयो भने सुत्नु, छुमुसिदा आयो भने सुत्नु, छुमुसिदा तर के हो रेस्पेक्टिभ हो है त। अनि छुङ्यो हादा, छुङ्यो हादा भनेको चाहिँ महत्त्वपूर्ण हुनु, छुङ्यो, छुङ्यो हादा भनेको महत्त्वपूर्ण हुनु, एकदमै महत्त्वपूर्ण हुनु। अब छिउइगा नात्ता भनेको पद चाहिँ कम हुनु क्या, नात्ता भनेको उच्च हुनु हो हैन, छिउई भनेको पद हो, गा भनेको पार्टिकल हो हैन। अब त्यहाँ चाहिँ छिउइगा नात्ता भन्यो भने चाहिँ पद कम हुनु अथवा आफ्नो पद चाहिँ सानो हुनु भन्ने बुझिन्छ क्या हैन, आफ्नो पद चाहिँ सानो हुनु। ल अब त्यसको ठ्याक्कै विपरीत चाहिँ छिउइगा नोप्ता भनेको छ, नोप्ता भनेको उच्च हुनु, हाई हुनु हैन। अब छिउई भनेको पद भइहाल्यो, छिउइगा नोप्ता भनेको चाहिँ पद चाहिँ उच्च हुनु, पद हाई हुनु भन्ने बुझिन्छ है, छिउइगा नोप्ता। ओके, ल अब त्यसपछि छिकचाङ भनेको कार्यस्थल भइहाल्यो, छिकचाङ, छिकचाङ भनेको कार्यस्थल हैन। अनि अर्को यसको दोङजाक है त, दोङजाक भनेको नि कार्यस्थल हो, छिकचाङ दोङजाक है त कार्यस्थल हो है यो चाहिँ, हजुरले त्यसरी बुझ्नु होला। ल अब छिप भनेको घर, छिप, छिप भनेको चाहिँ के त घर, छिप भनेको घर। अनि त्यसपछि थेक, थेक भनेको निवास हैन, छुथेक सबै के हुन् यिनीहरू घर नै लाग्ने हुन्, आखिर आवासै हुन् हैन। हजुरले चाहिँ यिनीहरूलाई त्यसरी चाहिँ बुझ्नु होला। ओके, छिप घर, थेक निवास आवास घर, छुथेक पनि घरै है त। ल अब छाखादा, छाखादा भनेको एकदमै आशय हुनु, दयालु हैन, छाखादा आत्मीय हुनु है, खास छाखादा भनेको आत्मीय हुनु, सरी छिनादा आत्मीय हुनु, छाखादा भनेको राम्रो हुनु, असल हुनु, दयालु हुनु है त। अब यसमा चाहिँ जस्तै छिन्जरादा, छिन्जरादा भनेको दयालु हुनु, छिन्जरादा भनेको दयालु हुने हैन, दयालु हुनु छिन्जरादा। ओके, छिन्जरादा भनेको दयालु हुनु। छाङमुन भनेको झ्याल भइहाल्यो, यहाँ भ्याल लेखेको रहेछ, सरी झ्याल हो है, झ्याल हो। मुन भनेको ढोका भइहाल्यो। छौम भनेको पहिलो सुरुवात, छौम, छौम भनेको चाहिँ पहिलो अनि सुरुवात, छौम। र त्यसपछि अर्को छ छोइगुन भनेको हाल भइरहेको अथवा भर्खरैको भन्ने कुरा बुझिन्छ। छोइगुन, छोइगुन भनेको हालको अनि भर्खरैको हैन। अनि छुप्ता भनेको जाडो हुनु, छुप्ता भनेको जाडो हुनु है, छुप्ता भनेको जाडो हुनु। अनि छागप्ता, छागाप्ता भनेको पनि जाडो हुनु, छागप्ता, छागप्ता भनेको पनि जाडो हुनु है। अनि छिनमिलगान, छिनमिलगाम भनेको चाहिँ के त नजिकको भावना अथवा आत्मीयता हैन, छिनमिलगाम है, छिनमिलगाम भनेको चाहिँ नजिकको भावना अथवा आत्मीयता, छिनमिलगाम है त। अनि छिन्जरादा भनेको चाहिँ दयालु हुनु हैन, छिन्जरादा भनेको दयालु हुनु, छिन्जरादा भनेको दयालु हुनु। छिनहाजी आनादो, छिनाजी आनादो भनेको घनिष्ठ नभए तापनि, छिनाजी आनादो, छिनाजी आनादो भनेको घनिष्ठ नभए तापनि, छिनाजी आनादो भनेको के रहेछ अरे घनिष्ठ नभए तापनि है त। खिगा छाक्ता, छाक्ता भनेको के भयो होचो हुनु भइहाल्यो। अनि खिगा भनेको आफ्नो उचाइ हो है त, खिगा उचाइ, छाक्ता भनेको होचो हुनु भनेपछि छोटो हुनु हैन, सानो हुनु। खिगा छाक्ता भनेको चाहिँ उचाइ सानो हुनु अथवा उचाइ चाहिँ होचो हुनु। ल ठ्याक्क त्यसको अपोजिट छ खिगा खुदा भनेको चाहिँ उचाइ अग्लो हुनु हैन, उचाइ चाहिँ अग्लो हुनु, खिगा खुदा है। ल अब फ्यान सानो सिधा भनेको चाहिँ के त बिरामी हुनु, दुख्नु, बिरामी हुनु। फ्यान सानो सिधा तर आधार बुढा हो, यो चाहिँ रेस्पेक्टिभ हो, यसको आफुदा पनि लाग्ने भयो हैन, आफुदा भनेको नर्मल्ली लाग्ने भयो। अनि यता फ्यान सानो सिधा भन्यो भने चाहिँ रेस्पेक्टिभमा लाग्ने भयो है, हजुरले त्यसरी चाहिँ बुझ्नु होला। ल अब त्यसपछि अर्को छ फिजा पिज्जा, फिजा भनेको पिज्जा नै भइहाल्यो, फिजा भनेको चाहिँ पिज्जा भइहाल्यो। अनि हानबन्द मालसुमे छुसिगेसयो, हानदनब मालसुमे छुसिगेसयो भनेको चाहिँ फेरि भन्न सक्नुहुन्छ, फेरि भन्न सक्नुहुन्छ, फेरि एकपटक भन्न सक्नुहुन्छ भन्ने कुरा हो। हानबन द मालसुमे छुजिगेसयो हैन, फेरि एकपटक भन्न सक्नुहुन्छ भन्ने तर्क। अब अर्को छ हानफ्यन भनेको अर्कोतर्फ, अर्कोतिर, हानफ्यन, हानफ्यन भनेको अर्कोतिर, अर्कोतर्फ। हालमनी भनेको चाहिँ हजुरआमा भइहाल्यो, हालमनी, हालमनी भनेको चाहिँ के त हजुरआमा है, हालमनी भनेको हजुरआमा। हाल अनि हाराबजी भनेको चाहिँ हजुरबुवा है त, हाराबजी, हाराबजी भनेको हजुरबुबा, हाराबजी भनेको हजुरबुबा, हालमनी भनेको हजुरआमा है। ओके, हाराबजी भनेको हजुरबुबा, हालमनी भनेको हजुरआमा। अनि ह्याङ उई भनेको कार्य अथवा काम हैन, ह्याङ उई भनेको काम अथवा कार्य, ह्याङ उई काम अथवा कार्य है त। ल अब ह्याङ भनेको दाई, तर केटाले बोलाउँदाखेरि ह्याङ भनेको दाई, केटाले बोलाउँदा, केटीले बोलाउँदा ओप्पा है, केटीले बोलाउँदा ओप्पा, केटाले बोलाउँदा चाहिँ ह्याङ है। ल अब ह्याङजे भनेको दाजुभाइ भइहाल्यो, ह्याङजे, ह्याङजे भनेको चाहिँ दाजुभाइ हैन, ह्याङजे भनेको दाजुभाइ। अनि वालबारादा भनेको फुर्तिलो हुनु क्या, वालबारादा, वालबारादा भनेको फुर्तिलो हुनु, टाठो हुनु हैन, वालबारादा भनेको फुर्तिलो हुनु। ल अब त्यसपछि मिनिङ लगभग सकिएका छन् हैन। आजको जति पनि यो 8 लेसनमा रहेका मिनिङहरू थिए, पक्कै पनि हजुरलाई मैले सबै यहाँ रहेका मिनिङहरू च्याप्टर वाइज मिनिङहरू सबै ल्याएको छु। आशा छ भिडियो हजुरलाई हेल्पफुल भइरहेको छ। यदि भिडियो साँच्चीकै हेल्पफुल भएको छ भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू साथीहरूमाझ पनि यो भिडियोलाई राम्रोसँग मजाले सेयर गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ, हजुरलाई फ्युचरमा यस्तै टाइपको भिडियो चाहिन्छ भने अहिले नै च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु। अरू कुनै त्यस्तो क्वेरीहरू छ भने पक्कै पनि कमेन्टमा चाहिँ लेख्न नभुल्नुहोला। सो आजको लागि यति नै। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दैछु। अहिलेको लागि टाटा।